यो सेक्सन अफिसरबाट एन्ट्री हुनुहुन्छ नि जो साथीहरू, सेक्सन अफिसरबाट एन्टर हुँदाखेरि चाहिँ अदालतमा कुन कुन पोजिसनमा चाहिँ जिम्मेवारी तोकिन सक्छ?
एउटा भनेको चाहिँ मूलभूत रूपमा 60-70% एराउन्ड त सुरुमा इजलास अधिकृत नै हो, होइन? त्यस पछाडि चाहिँ अधिकृतको लागि भनेको अब तहसिलदार हो जो फैसला कार्यान्वयनको लागि हुन्छ। तर त्यसको केही अहिले चाहिँ अब केही लिमिटेड केही एक्सपिरियन्स, 1-2 इयर्सको एक्सपिरियन्स मिनिमली त्यति भए पछाडि चाहिँ त्यो जब रेस्पोन्सिबिलिटी दिइन्छ।
भनेको सुरुमा जो जबमा छिर्नुहुन्छ उहाँलाई चाहिँ ल जेनरली इजलास अधिकृत नै बनाइन्छ।
जेनरली इजलास अधिकृतकै भूमिकामा छ। अनि त्यस पछाडि गएर अब सुप्रिम कोर्टहरूतिर कहिलेकाहीँ अब अनुसन्धान, निजी सचिव, निजी सहायकको भूमिका पनि अब त्यो एउटा दरबन्दी न्यायाधीशहरूको भने सर्वोच्चको न्यायाधीश, होइन, त्यस पछाडि मुख्य रजिस्ट्रार, रजिस्ट्रारको निजी सचिव, त्यो एउटा अर्को भूमिका हो भने र त्योभन्दा पछाडि अब त्यहीँ अदालतभित्रको प्रशासनहरूतिर पनि केही लिमिटेड पोजिसन्सहरूमा भूमिका हुन्छ। तर बढी जसो चाहिँ र सजिलो चाहिँ अब कोर्ट सर्भिस चाहिँ न्यायसम्म चाहिँ कसो किन पनि सजिलो भन्दा अलिकति आफूलाई टाइम दिएर चाहिँ सिस्टम बुझ्नलाई चाहिँ सजिलो पर्छ। कम्पेरिटिभली सरकारी वकिलहरू चाहिँ अब जाने बित्तिकै कामको एउटा हाई हुन्छ नि प्रेसर, भोला प्रेसर टाइप अफ जब हो नि त सरकारी वकिलको, अभियोजन गर्नुपर्ने, होइन? हो, त्यस्तोमा एकैचोटि इन्भल्भ हुन्छ भने चाहिँ अलिकति सिस्टमलाई बुझ्दै बुझ्दै आफूले गर्न पाइन्छ। फेरि आफूले एसिस्ट गर्ने काम हो बढी जसो इजलास अधिकृतको सहायक। इजलास भनेको न्यायाधीशलाई सहयोग गर्ने भूमिकामा हो, त्यस कारण न्यायाधीशको गाइडेन्स पनि हुन्छ। त्यस्तो खालको चाहिँ त्यही वर्कको बढी प्रेसर हुने अनि कामको नेचर पनि कस्तो भन्दा अलिकति अब धेरै मोनोटोनस टाइप अफ चाहिँ हुनसक्छ। तर अलिअलि आफूलाई त्यो काममा चाहिँ प्यासन हुनुपर्छ र भोलिलाई हेरेर अहिले आफूले इन्भेस्ट, मैले त्यो टाइम इन्भेस्टमेन्ट गर्दैछु भनेर त्यसरी ट्रेजरको रूपमा लियो भने चाहिँ त्यो चाहिँ भोलिको लागि चाहिँ निकै हेल्पफुल हुन्छ।
हो, जस्तै अघि पनि हजुरले भन्दै हुनुहुन्थ्यो नि, जसले आफूलाई न्यायाधीश बनाउन खोज्नुहुन्छ होइन फ्युचरमा, त्यो एकैचोटि गएर न्यायाधीश हुने त होइन, पहिल्यैदेखि ट्रेन गर्दै गर्दै गएर अनि आजको यो इजलास अधिकृत अथवा फाँटमा बसेर काम गर्ने, योजना अनुसन्धान अथवा कुन अरू यो पर्सनल एसिस्टेन्ट जजेसहरूको भएर काम गर्दाखेरि चाहिँ आफूलाई ट्रेन नै गरिरहेको नै हामीले मान्यो भने चाहिँ त्यसरी अगाडि बढ्दा सजिलो हुन्छ होला।
गाह्रो पर्छ।